Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
सरकार र नेपाल चिकित्सक संघबीच 3 बुँदे सहमति। संघले घोषणा गरेका आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता। आजदेखि अस्पतालका सेवा सुचारू हुने। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीमा ज्यान गुमाउनेको संख्या 9 पुग्यो। 19 जना अझै बेपत्ता। 4 जलविद्युत आयोजनामा क्षति। चालु आर्थिक वर्षको जेठसम्म 15 खर्ब 32 अर्ब रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क। विदेशी विनिमय सञ्चित 25 खर्ब 69 अर्ब 38 करोड पुग्यो। बंगलादेशमा गत वर्ष भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री शेख हसिनाले घातक बल प्रयोग गर्न अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको खुलासा। हसिना र उनको पार्टीद्वारा अस्वीकार। र दुई पटकका साबिक विजेता कार्लोस अल्काराज क्यामरन नोरीलाई सोझो सेटमा पराजित गर्दै विम्बल्डनको सेमिफाइनलमा प्रवेश। आरिना साबालेन्का पनि अन्तिम चारमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलनरत चिकित्सक र सरकारबीच सहमति भएको छ। सहमतिपछि आन्दोलनरत चिकित्सकहरूले आन्दोलन र हडतालका सबै कार्यक्रम फिर्ता लिएका छन्। स्वास्थ्य मन्त्रालयमा हिजो साँझ भएको वार्तामा उपभोक्ता अधिकार ऐन फास्ट ट्र्याकबाट संशोधन गर्ने आश्वासन सरकारी पक्षले दिएपछि चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका हुन्। स्वास्थ्य मन्त्रालयमा संघका पदाधिकारी सहित स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानून मन्त्री अजय चौरसिया र उद्योग मन्त्री दामोदर भण्डारी बीच भएको छलफलपछि सहमति जुटेको हो।
आन्दोलनरत नेपाल चिकित्सक सङ्घ तथा विभिन्न सङ्घ संस्था एवं सरोकारहरूको मागहरूको यथोचित सम्बोधन गर्न विद्यमान कानुनी एवं नीतिगत व्यवस्थामा आवश्यक संशोधनको लागि 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी तपसिल बमोजिमको कार्यदल गठन गर्ने। संयोजक महाशाखा प्रमुख, आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। सदस्य सहसचिव स्तर प्रतिनिधि, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय। सदस्य सहसचिव स्तर प्रतिनिधि, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2 कार्यदलबाट प्राप्त प्रतिवेदन तिनैजना माननीय मन्त्रीज्यूहरू र नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारवाला पक्षहरू सम्मिलित यसै वार्ता टोलीमा पेश गरी सोही अनुसार कार्यान्वयन गर्न उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानुन तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनको लागि 11 दिनभित्रमा नेपाल सरकार मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनका लागि यथाशीघ्र अगाडि बढाउने। 3 नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारवाला सङ्घ संस्थाहरूले सबै किसिमको आन्दोलनहरू आजैका मितिदेखि स्थगन गरी नियमित सेवा सुचारू गर्ने।
उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक संघले सोमबारदेखि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेको थियो। उपभोक्ता ऐन र मुलुकी ऐन फौजदारीको संशोधन गर्नुपर्ने लगायतका माग राखेको चिकित्सकहरूले बताएका छन्। केही साता यता उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामीका आफन्तको पक्षमा फैसला गरेको थियो। उपभोक्ता अदालतले ओम अस्पतालले 50,70,000 रुपैयाँ, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकले 1 करोड 45 लाख रुपैयाँ र ग्रान्डी सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकले 57 लाख रुपैयाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई तिर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसलामा असन्तुष्टि जनाउँदै चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। उपल्लो मुस्ताङमा हिजो साँझ लेदो सहितको बाढीले 6वटा पुलमा क्षति पुगेको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी दुईवटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको हो। यसैगरी बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल बाढीले बगाएर क्षति भएको छ। उपल्लो मुस्ताङको बाढीका कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित अन्दाजी 400 मिटर दूरीमा रहेको न्याम्डो गाउँका दुईवटा घरका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढीको सतह अहिले केही मत्थर हुँदै गइरहे पनि त्यस क्षेत्रको सुरक्षा सावधानीका लागि इलाका प्रहरी कार्यालय छोसेरबाट प्रहरी सहायक निरीक्षक र छोसेर स्थित सशस्त्र प्रहरी बल बीओपी नेछुङबाट सशस्त्र प्रहरी निरीक्षकको कमानमा 9 जनाको टोली खटिएको छ। चीनबाट एकाएक आएको बाढीका कारण नेपाल चीन सीमा क्षेत्र रसुवागढी क्षेत्रमा 9 जनाको मृत्यु भएको छ। बाढीले बगाएका उनीहरूको शव विभिन्न स्थानमा फेला परेको हो। हिजो बिहानको समयमा आएको बाढीले बगाएर 9 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै अन्य 19 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार बेपत्ता हुनेमा 2 जना प्रहरी, 6 जना चिनिया नागरिक र 16 जना सर्वसाधारण छन्। यस्तै घटनामा फँसेका 57 जनाको उद्धार भएको छ। प्रहरीले बाढीले नेपाल चीन जोड्ने बितेरी पुल बगाएको जनाएको छ भने लोड गरिएको 24वटा कन्टेनर डिब्बा बगाएको छ। 6वटा सिनो ट्रक, 35वटा इभी गाडी पनि बगाएको छ। भन्सार कार्यालय रसुवाको यार्डमा क्षति भएको छ भने रसुवागढी हाइड्रो पावरको ड्याममा पनि बाढीले क्षति पुर्याएको छ। भोटेकोशी नदीमा आएको बाढीले कटान गर्दा पहिरो झरेर साफ्रोबेसीदेखि रसुवागढीसम्मको 14 किलोमिटर सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले असार 10 गते सूचना जारी गर्दै बाढीको जोखिमप्रति सतर्क रहन आग्रह गरेको थियो। जोखिम भएकाले टिमुरे भन्सारमा रहेका गाडीहरू समेत हटाउन भनिएको थियो, तर पूर्व सूचनाका बावजुद रसुवामा ठूलो क्षति भएको छ। यसैबीच त्रिशुली नदी बग्ने जिल्लाहरू नुवाकोट, धादिङ हुँदै चितवनसम्म क्रमशः पानीको सतह घट्दै गएको छ। यद्यपि स्थानीय प्रशासनहरूले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेका छन्। यसैबीच सिन्धुपाल्चोक प्रशासनले चीनको तिब्बत स्थित न्यालम क्षेत्रमा वर्षा भइरहेको जानकारी आएकाले भोटेकोशी र सुनकोशी नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले अरण्यको राजमार्गको बन्देउदेखि लिपिङसम्म सवारी साधन चलाउँदा पनि सतर्कता अपनाउन आग्रह गरेको छ। रसुवागढीमा अचानक आएको बाढीले रसुवादेखि नुवाकोट र धादिङको त्रिशुली नदी क्षेत्रसम्मका बस्ती जोखिममा परेका छन्। बाढीको खबर पाए लगतै स्थानीय प्रहरीसँगै नेपाली सेना र सशस्त्र प्रहरी बल उद्धारमा परिचालित भएको थियो। नेपाली सेनाका दुईवटा हेलिकप्टर सहित बेपत्ताहरूको खोजी गर्न 300 भन्दा बढी सैनिक रसुवाको भोटेकोशीदेखि त्रिशुली नदी क्षेत्रमा परिचालन गरिएको छ। चीनसँगको उत्तरी नाका रसुवागढीमा बाढी आएको खबर लगत्तै नेपाली सेनाले दुईवटा हेलिकप्टर उद्धारका लागि परिचालन गरेको थियो। नेपाली सेनाले श्रीनाथगढबाट 100 भन्दा बढी जनशक्ति परिचालन गरेको छ। सशस्त्र प्रहरी बलले विपद उद्धारमा तालिम प्राप्त सहित 70 जना भन्दा बढीलाई रसुवागढी र भोटेकोशी क्षेत्रमा पठाएको छ। बाढीमा परेर बेपत्ता भएकाहरूलाई बगाएर ल्याउन सक्ने र बाढीको जोखिम पनि कम नभएकाले बैरेनी बाहिनीबाट 200 जना त्रिशुली नदी क्षेत्रमा परिचालन गरिएको छ। नेपाल प्रहरीले जिल्ला प्रहरी कार्यालय रसुवाबाट आफ्नो टोली घटनास्थलतर्फ पठाएको छ। स्याफ्रुबेसी हुँदै रसुवागढीसम्म जाने बाटो पहिरोका कारण अवरुद्ध छ। रसुवाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षाका प्रमुखहरू पैदलै घटनास्थलतर्फ गएका छन्। विभिन्न स्थानमा फँसेका 57 जनाको उद्धार गरिएको सेनाले जनाएको छ। बाढीका कारण भएको क्षतिबारे भने उद्धारमा खटिएको टोली फर्किएपछि मात्रै खुल्ने नेपाली सेनाले जनाएको छ।
रसुवागढी जलविद्युत आयोजनामा फँसेका 23 जना कामदारहरूको पनि उद्धार गऱ्यौँ र त्यसै गरी यो टिमुरे इलाकामा अर्को थप 5 जना स्थानीयवासीहरू पनि उद्धार गऱ्यौँ र जम्मा हाम्रो उद्धार गरिएको स्थानीयवासीको सङ्ख्या 57 जना रहेको छ। र यो विशेष गरी यो विपद प्रतिकार्य चाहिँमा हामीले चाहिँ अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन लगायत जनसमुदायसम्म चाहिँ सँगै बसेर हामीले यो कार्य गरेका छौँ। सम्पर्कविहीन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको खोजीको लागि हाम्रो 6 नम्बर बाहिनी बैरेनीबाट पनि 17 स्थानमा करिब करिब 250 फौज परिचालन भएको अवस्था छ भने त्यसै गरी रसुवाको धुन्चेबाट पनि स्याप्रुबेसीतर्फ फौजहरू परिचालन भएको अवस्था छ।
सेनाले बाढीका कारण त्रिशुली नदीको किनार क्षेत्र जोखिम रहेको भन्दै सतर्क रहन भनेको छ। सशस्त्र प्रहरी बलले पनि नदी आसपास क्षेत्रमा उद्धारका लागि गोताखोर सहितको फौज परिचालन गरेको छ।
रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण 19 जना सम्पर्कविहीन भएका छन् भने 4वटा हाइड्रोमा क्षति पुगेको छ। बाढीमा हराइरहेकाहरूको खोजी कार्यका लागि साथै अहिलेको अवस्था बाढी प्रभावित क्षेत्रमा के कस्तो व्यवस्था गरिएको छ लगायतका विषयमा थप जानकारी दिन हामीसँग यति बेला रसुवा संवाददाता बलराम घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बलरामजी, रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीमा बेपत्ताको खोजी कार्यमा स्थानीय प्रशासन कसरी जुटिरहेको छ?
रूपाजी, अहिले बिहान यहाँ यताको मौसम अलि चाहिँ खराब छ। अहिले चाहिँ बादल लागेको छ आकाशमा। अहिले बिहानैदेखि चाहिँ स्थलमार्गबाट चाहिँ उद्धार र खोजी कार्य गरिने चाहिँ स्थानीय प्रशासनले चाहिँ जानकारी दिएको छ। त्यहाँ हिँडेर जानको लागि चाहिँ अलि बाटो यो रसुवागढी स्याफ्रुबेसी सडक चाहिँ का विभिन्न ठाउँमा पहिरो गएको कारण चाहिँ हिँडेर जानलाई चाहिँ सुरक्षाकर्मीहरू हिँडेर जानलाई चाहिँ केही अप्ठ्यारो छ। ती सडकहरू पनि सुचारू गर्ने चाहिँ तयारी भइरहेको छ भने अब बिहानैदेखि चाहिँ रसुवागढी क्षेत्रमा पुगेर त्यहाँ भएका त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायतले चाहिँ बिहानैबाट खोजी कार्य गर्ने चाहिँ मलाई चाहिँ स्थानीय प्रशासनले चाहिँ जानकारी दिएको छ।
बलरामजी, अहिले अब त्रिशुलीको किनार सुरक्षित छैन भनेर भनिएको छ, सतर्कता अपनाउन पनि भनिएको छ। यद्यपि त्यहाँका जुन बाटोहरू थियो त्यसलाई सुचारू गर्नको लागि पनि तत्परता अपनाइएको छ। यसलाई कसरी लिन सकिन्छ? जोखिम कायम रहँदा यसलाई अझ पछाडि धकेल्न सकिन्छ कि सकिन्न?
यो रसुवागढीमा हिजो जुन ठुलो बाढी आयो त्यो बाढीले ठुलो चाहिँ विध्वंस मचाएको छ। त्यसले चाहिँ अब नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो चाहिँ असर पार्दछ। रसुवागढी नाकाबाट चाहिँ झन्डै 11 महिनामा चाहिँ 60 अर्बभन्दा बढीको चाहिँ सामान आयात भइसकेको छ भने 1 अर्ब भन्दा बढीको चाहिँ सामान चाहिँ निर्यात भएको चाहिँ नाका हो यो। हिजोको बाढीको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा ठुलो चाहिँ समस्या पार्दछ। र अब त्यो रसुवागढी जोड्ने नाकाको पुलै पनि छैन र सँगसँगै रसुवागढी जोड्ने नाकाको बाटो ठाउँ ठाउँमा अवरुद्ध भएको कारणले गर्दाखेरि आवत जावतमा पनि समस्या पारेको छ। त्यसले उद्धार राहतमा पनि कठिनाइ पारेको छ भने अरू विभिन्न चाहिँ समस्या सिर्जना गरेको छ सडक अवरुद्ध हुँदाखेरि। अब यो तपाईँले भन्नुभएको जस्तै चाहिँ अब वर्षाको समय छ अहिले, अब कति बेला बाढी आउँछ भन्ने कुरो चाहिँ अब आकलन गर्न सकिन्न। हिजोको बाढी पनि हिमताल फुटेर आएको हो कि भन्ने चाहिँ आशंका चाहिँ विभिन्न कोणबाट चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ। त्यो अब चाहिँ कुनै प्रतिवेदनले केही दिनमा चाहिँ त्यो पक्कै पनि जानकारी देला। र अब यो नदी आसपासका चाहिँ तटीय क्षेत्रहरूमा अझै पनि जोखिम छ। यो चाहिँ रसुवागढीदेखि त्रिशुलीसम्म, नुवाकोट धादिङसम्म चाहिँ का आसपास क्षेत्रमा चाहिँ फेरि बाढी आयो भने दायाँ बायाँ खोला किनारका दायाँ बायाँका चाहिँ बस्तीहरूमा पनि अझै पनि असुरक्षित छ। स्थानीय सरकार प्रशासनले चाहिँ खोला दायाँ बायाँ किनारमा चाहिँ सुरक्षित भएर चाहिँ बस्नु होला भनेर चाहिँ सूचना पनि जारी गरिराखेको छ। अब हिजो
बलरामजी, गैराती पनि उपत्यकामा त एकदमै धेरै ठुलो वर्षा भइरहेको अवस्था थियो भने त्यहाँ रातभरि के रह्यो? अहिले बिहानको मौसमको अपडेट पनि दिनुहोस् न।
अहिले बिहानको अवस्था म चाहिँ भएको ठाउँमा चाहिँ अहिले बिहान चाहिँ पानी परेको छैन। आज राति पनि हल्का चाहिँ वर्षा चाहिँ भएको थियो, तर चाहिँ अहिले चाहिँ पानी चाहिँ यता चाहिँ रोकिएको छ। तर मौसममा चाहिँ माथि चाहिँ वेदर चाहिँ खुल्ला चाहिँ रहेको छैन। सायद पक्कै पनि पानी चाहिँ पर्न सक्छ, वर्षा चाहिँ हुन सक्छ। अब हिजोको
फेला परेका 9 शव कहाँ राखिएको छ र उक्त शव के कसरी परिवारजनले पाउनेछन्, के भन्छ स्थानीय प्रशासन?
हिजो त्यो प्राप्त भएका शवहरू चाहिँ रसुवा जिल्ला बाहिरका हुन्। एउटा चाहिँ पुरुष को पहिचान भएको चाहिँ खुट्टा दाहिने खुट्टा चाहिँ रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 बेत्रावतीमा एउटा चाहिँ खुट्टा भेटिएको थियो। त्यो बाहेक चाहिँ 9वटा भेटिएका भनेका शवहरू चाहिँ धादिङ, चितवन लगायतका जिल्लाहरूमा चाहिँ भेटिएका हुन्। रसुवा जिल्लामा चाहिँ फुल बडी चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भेटिएको छैन।
हजुर, 4 जलविद्युत आयोजनामा क्षति पनि पुगेको छ, 200 मेगावाट उत्पादन बन्द भएको भनिएको छ। त्यसको असर रसुवा, नुवाकोट लगायतका जिल्लामा के कस्तो परेको छ?
पक्कै पनि त्यसले चाहिँ झन्डै झन्डै 200 मेगावाट चाहिँ बत्ती चाहिँ चाहिँ क्षति पुर्याएको छ। उत्पादन भइरहेका चाहिँ बत्ती विद्युतमा चाहिँ क्षति पुगेको छ। त्यसले चाहिँ हिजो बिहानको समयमा चाहिँ केही समय चाहिँ यो रसुवा जिल्लामा चाहिँ बत्ती अवरुद्ध भएको थियो भने यो तल्लो भेग लगायत सदरमुकाममा चाहिँ बत्ती अवरुद्ध भएको थियो भने अहिले चाहिँ हिजो दिउँसोबाट चाहिँ बत्ती चाहिँ सुचारू भएको छ। तर रसुवा जिल्लाको जुन बाढी प्रभावित क्षेत्र हो त्यसमा चाहिँ टेलिफोन पनि छैन, बत्ती पनि छैन। त्यहाँ चाहिँ सम्पर्क चाहिँ अहिले सञ्चार सम्पर्क लगायतका चाहिँ कुनै पनि कुराहरू चाहिँ त्यो बाढी आएको ठाउँमा चाहिँ सम्पर्क चाहिँ हुन सकेको छैन।
हस् बलरामजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसुवा संवाददाता बलराम घिमिरे, जुन रसुवाको भोटेकोशीमा हिजो आएको भीषण बाढीमा ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। ती 9 शवलाई कसरी परिवारजनलाई प्रदान गर्नको लागि कस्तो व्यवस्था गरिएको छ लगायतका विषयमा र त्यसै गरी बेपत्ता भएकाको खोजी कार्य कसरी अगाडि बढ्दैछ यी विषयमा पनि उहाँले जानकारी दिइरहनु भएको थियो। रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा हिजो बिहान आएको बाढीमा पनि नेपाली र चिनिया नागरिक सहित 20 जना बेपत्ता भएका थिए। लेन्दे खोला नेपाल प्रवेश गरेपछि भोटेकोशीको नामले चिनिन्छ र लेन्दे खोला बग्ने क्षेत्रमा भारी वर्षा नहुँदै कसरी बाढी आयो र कारण के हुन सक्छ, एक रिपोर्ट।
मंगलबार बिहान 81 नेपाल चीन सिमानामा पर्ने लेन्दी खोलामा ठुलो बाढी आयो। यति ठुलो बाढी नै आउने गरी वर्षा भने भएको थिएन। लेदो सहितको बाढीले रसुवाको भोटेकोशी नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूको उठीबास लगायो। भोटेकोशी रसुवाको धुन्चे फेदीमा पुगेर त्रिशुली बन्छ। जल तथा मौसम विज्ञान विभाग भन्छ गएको 3-4 दिन यता रसुवागढी क्षेत्रमा कुनै वर्षा भएको छैन, न चीनको भूभागमा भारी वर्षा नै भएको देखिएको छ। तर 81 लेन्दी खोलामा बाढी आयो। बाढी आउनुको खास कारण भने अझै यकिन भएको छैन। जल तथा मौसम विज्ञान विभागले भने बाढी आउनुको कारण अध्ययन भइरहेको जनाएको छ। विभागले सेन्टिनल एसियासँग सेटेलाइट इमेज माग गरेको छ। 24 घण्टाभित्र इमेज प्राप्त हुन सक्ने र त्यसपछि मात्रै यकिन गरेर के भएको हो भन्न सकिने बाढीविद विनोद पराजुलीले बताउनुभयो।
त्यो क्षेत्रमा पछिल्लो 24 घण्टामा अथवा पछिल्लो 3 दिनमा पनि कुनै ठुलो वर्षा भएको छैन भन्ने बित्तिकै यो वर्षाको कारणले सिर्जित भएको बाढी जस्तो देखिँदैन। अब त्यसो भनिसके पछाडि फेरि यसको सम्भावित अन्य कारण के हुन सक्छन् भन्नेको खोजीमा हामी छौँ। तर प्रारम्भिक अनुमान चाहिँ के हो भने यस्तो किसिमको बाढी वर्षाको कारणले सिर्जना नभइसके पछाडि बाँकी दुई तीनवटा कारण हुन सक्छ। एउटा हिमताल विस्फोट भएको हुन सक्छ।
इसिमोड र युएनडिपीले सन् 2015मा गरेको एक अध्ययनले त्रिशुली बेसिनमा 242 हिमताल रहेको देखिएको छ। तीमध्ये अति जोखिममा दुईवटा हिमताल छन्, एउटा नेपालमा र अर्को चीनतर्फ रहेको पाइएको छ। हाल लेन्दी खोलामा आएको बाढी चिनिया क्षेत्रतर्फको हिमताल फुटेर हो कि भनेर आकलन विज्ञहरूले गरेका छन्।
त्रिशुलीमा चाहिँ दुईटा छन् त्यस्ता अति जोखिमयुक्त, एउटा नेपालभित्र र एउटा चाहिँ टिबेट चाइनामा पर्छ। नेपालभित्रको चाहिँ होइन भन्ने थाहा भयो हामीलाई, यहाँ केही चाहिँ क्षति भएको छैन। अब त्यसमध्ये चाहिँ चाइनामा भएको चाहिँ त्यो जुन अति जोखिमयुक्त हिमताल त्यो फुटेको हो कि भन्ने छ, त्यसको लागि चाहिँ हामीले एक दुई दिन चाहिँ कुर्नुपर्ने जस्तो देखिन्छ।
नेपालमा 21, चीनमा 25 र भारतमा 1 गरी 47वटा हिमताल अति जोखिमको सूचीमा छन्। रसुवाको बाढी गत वर्ष सोलुखुम्बुको थामेमा हिमताल विस्फोट भएर वा 2 महिना अघि हुम्लामा हिमताल दबिएर आएको बाढी जस्तो पनि हुन सक्छ। नेपालमा चिनियासहित थुप्रै नेपालीको ज्यान जाने र मानिसहरू हराउने तथा यति ठुलो भौतिक क्षति हुने गरी भएको विपदको मुहान सीमा पारी नै भएको हुन सक्ने आशंका भइरहेका बेला चिनिया सञ्चार माध्यमले भने यसबारे विस्तृत समाचार सम्प्रेषण गरेको देखिएको छैन। यता नेपाल सरकारले छिटोभन्दा छिटो चीन सरकारको समेत सहयोग र समन्वयमा यो विपदको कारण पत्ता लगाउनु पर्नेछ। यसबाहेक एकीकृत विपद सूचना प्रणाली निर्माण गर्ने तथा विस्फोटको सूचीमा रहेका हिमतालको तटीय क्षेत्रमा बसेका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरणसहित दीर्घकालीन योजना बनाउन आवश्यक छ।
मंगलबार बिहान चीनबाट रसुवा हुँदै आएको बाढीका कारण नुवाकोटको विदुर 9 स्थित त्रिशुली नदीमा दाउरा टिप्न गएका स्थानीय पाल्देन तामाङ र उहाँकी श्रीमती मंगली तामाङलाई झण्डै 3 घण्टापछि बाढीको बीचबाट उद्धार गरिएको छ। लगातारको प्रयासपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूको उद्धार भएको हो। मंगलबार राति रसुवाको टिम्बुरेतर्फ रिपोर्टिङका लागि जाँदै गरेका हाम्रा सहकर्मी पोषनाथ अधिकारी तामाङ दम्पतिको घरमा पुग्दा उनीहरू बौद्ध परम्परा अनुसार सातो बोलाउने कर्म गर्दै थिए।
यतिखेर हामी मङ्गलबार बेलुकी विदुर नगरपालिकाको 9 नम्बर वडाको 12 घरे टोलमा छौँ, जहाँ बाढीमा फस्नुभएका दुईजना मङ्गली तामाङ र पाल्देन तामाङको घर छ। उहाँहरूको घरमा हामी आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि उहाँहरूको बुद्ध कल्चर अनुसार उहाँहरूको सातो बोलाउने काम भइरहेको थियो।
डोरी दुईवटा जोड्छु, जति भए पनि आमा त म तान्न सक्छु भने मैले हातमा ल्याएँ कि अनि माथि हाँगामा चाहिँ सिसोको हाँगामा नाम्लो बाँधेँ अनि एकपट्टि तानेँ एकपट्टि बाँधेको कि आमा जाने यहाँ बाँधिदिएको कि आमाले मैले बाँधेको छैन।
एकपट्टि आफूलाई पहिला आफूलाई बाँध्नुभयो।
म त देखेँ मैले माथि तान्दै थिएँ, माथि तान्दाखेरि आमाले त्यो तल भुइँ छोडिदियो, छोडेपछि अलिक छुयो, अनि छोडेपछि त अनि फेरि मैले ढुङ्गाले रोप्छ अनि खुट्टाले समात भने त यसले खुट्टाले नसमात्यो, यस्तै सिँगै सिँगै है हातले मात्रै समात्यो, खुट्टाले पनि छोड्नै छैन।
ए तल झारिदिनु भयो। ए भुइँ छोयो। अन्त
अनि फेरि यो र डोरी फेरि पराएँ, यस्तो खाँद गरेर डोरी पराएपछि यसो अड्क्यो यो खुट्टोमा, अड्केपछि उसले हँसायो। अनि फेरि माथि यत्रो हाँगा थियो।
घर आइपुगेँ, राम्रै लाग्यो। अब बच्यो भनेर मेरो मनमा आयो। मन हाम्रो दिमाग त कोही कहाँ गयो गयो पहिला त थाहा छैन है। यसपालि धन्य धन्य भयो मेरो बुढाले माछा जसरी उ गरेर तान्यो, मेरो ज्यान बच्यो।
यता मलाई हेर्नुहुन्छ।
अनि फेरि त यहाँ ल्यायो, राम्रो भयो आयो।
मङ्गली तामाङ र पाल्देन तामाङ जब बाढीको बिचमा फस्नुभयो, उहाँहरूको उद्धार कसरी होला भन्ने चिन्तामा आफन्त, परिवार र सिङ्गो समाज थियो। जब उहाँहरूको उद्धार भयो, उहाँहरूको खुसीको सीमा नै रहेन। उद्धार भएपछि कस्तो लाग्यो?
म 3 घन्टा नन स्टप रोयो।
उद्धार भएपछि
अनि त्यसपछि जब पानी खोला घट्यो होइन, त्यसपछि अलिकति आश पलायो कि अब चाहिँ बच्छ होला भनेर। अनि त्यसपछि हेलिकप्टरहरू आयो, अनि उद्धार हुँदाखेरि चाहिँ हो लाग्यो कि त्यति हो।
यही घर हो मङ्गली तामाङ र पाल्देन तामाङको। निकै लामो समयपछि सुरक्षाकर्मी र स्थानीयको मेहनतका कारण उहाँहरूको सकुशल उद्धार भयो। यो उद्धारले उहाँहरूको उद्धार मात्रै भएको छैन, धैर्यताले नयाँ जीवन प्राप्त गर्न सकिन्छ भन्ने पनि सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्कासँगै पोषनाथ अधिकारी, विदुर 9, 12 घरे, नुवाकोट।
धादिङको सदरमुकाम धादिङ बेसीलाई राजमार्गसँग जोड्ने कालु पाण्डे सडक खण्ड अवरुद्ध भएको छ। राति अविरल वर्षापछि आएको लेदोको कारण सडक अवरुद्ध भएको हो। बिहानैदेखि लेदो हटाउने काम भइरहेको धादिङका ट्राफिक प्रहरी प्रमुख सुरज श्रेष्ठले बताउनुभयो। बाटो अवरुद्ध हुँदा सदरमुकाममा भित्रने र बाहिरने सवारी साधन रोकिएका छन्। भोटेकोशी नदीमा आएको बाढीका कारण नेपाल चीन व्यापारको मुख्य नाका रसुवागढी अवरुद्ध भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा यो नाका मार्फत करिब 82 अर्बको कारोबार भएको छ। नेपाल चीन सीमामा रहेको मितेरी पुल बगाउँदा व्यापार मात्रै ठप्प भएको छैन। रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका कन्टेनर र गाडी समेत नदीले बगाएको छ। साथै रसुवागढी तथा त्रिशुली 3A जलविद्युत आयोजनामा क्षति पुग्दा 250 मेगावाट बराबरको बिजुली उत्पादन समेत प्रभावित भएको छ।
सोमबार राति आएको भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएपछि वार्षिक अर्बौंको कारोबार हुने नाका अवरुद्ध भएको छ। यो नाकाबाट चालु आर्थिक वर्षको जेठसम्ममा 80 अर्बको सामान आयात भएको छ भने 1 अर्ब 96 करोडको निर्यात भएको छ। रसुवागढीमा सन् 1964मा बनेको मितेरी पुल 2072को भूकम्पमा क्षतिग्रस्त भएपछि अर्को निर्माण गरिएको थियो। बाढीले रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका करिब 80वटा कन्टेनर तथा गाडी बगाएको प्रारम्भिक अनुमान छ। केही कन्टेनर डुबेका छन्।
सिंहदरबारमा नै बिहान चाहिँ 10 30मा मैले एउटा मिटिङ राखेको थिएँ, हाम्रो कसो कति कतिवटा क्षति भयो भन्दाखेरि चाहिँ उहाँहरूको अब 36-37वटा गाडी चाहिँ बगाएको भन्ने यकिन चाहिँ भइसक्यो। त्यसपछि अब पैसाको अब एक्चुअल चाहिँ दुईटा चाहिँ भन्सार हिजो भन्सारै पनि तिरिसकेको गाडी भन्सार पनि बुझाइसकेर निक्लिन नसकेको अवस्थामा चाहिँ त्यो दुईटा गाडी पनि भन्सार तिरिसकेका गाडीहरू पनि बगायो भन्ने त्यो दुईटा गाडीको नि यहाँ मान्छेहरू आउनुभएको थियो जो पीडित पक्षहरू। अनि उहाँहरूको सुन्दा चाहिँ अब अरू चाहिँ त भन्सार तिरिसकेका थिएन, भन्सारै तिरेको पनि दुईटा गाडी चाहिँ बगाएको छ।
बाढीले रसुवागढी जलविद्युत आयोजनासहित त्रिशुली 3A, Trishuli, Chilime र बेनीघाट जलविद्युत आयोजना प्रभावित भएको विद्युत प्राधिकरणले जनाएको छ। यस्तै 111 मेगावाट क्षमताको रसुवागढी आयोजनाको बाँधमा समेत क्षति पुगेको छ, जसबाट अहिले विद्युत पूर्ण रूपमा उत्पादन बन्द भएको छ। 60 मेगावाट क्षमताको त्रिशुली 3A, 22 मेगावाटको चिलिमे, 21 मेगावाट क्षमताको त्रिशुली र 15 मेगावाट क्षमताको बेनीघाट जलविद्युत आयोजनाको पनि उत्पादन प्रभावित भएको छ। त्रिशुली 3A आयोजनाको भवनमा बाढी पसेको छ। यसबाट कुल 250 मेगावाट बराबरको विद्युत उत्पादन प्रभावित भएको छ।
रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान, उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन।
चिलिमे जलविद्युत आयोजनामा पनि पानी निष्कासन हुने भागमा ठूलो मात्रामा लेदो पसेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयोजना बन्द भए पनि देशभर विद्युतको माग व्यवस्थापनमा कुनै समस्या नहुने दावी गर्नुभएको छ। रसुवागढी जलविद्युत आयोजनामा पुगेको क्षतिको प्रभाव सेयर बजारमा समेत परेको छ। रसुवागढी हाइड्रो पावरको सेयर मूल्य आज सबैभन्दा बढी अर्थात् 5% घटेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, विपदबाट हुने जनधनको क्षति न्यूनीकरणमा प्रविधिको प्रयोग बढाउन किन नसकिएको होला?
पूर्व तयारीको रूपमा चाहिँ सामग्रीहरू तयारी अवस्थामा नराख्नु नै यो समस्याको विषय हो।
सरकारी कार्यालयहरूबाट चुस्त दुरुस्त रूपमा कार्य सम्पादन नहुनु।
विपद त जानेर आउने होइन, अकस्मात आउने कुरा हो। त्यसको लागि पूर्व योजना हुन पर्यो, पूर्व तयारी हुन पर्यो।
त्यो मन्त्रालयको हाम्रो कमी हो प्राविधिकको। एक आपसमा कोअर्डिनेसन राम्रो नभएर पनि
1 घन्टा 2 घन्टा पहिला पनि थाहा भयो भने सचेत मान्छे हुन्छ होइन। यो सरकारको लापरवाहीले यो हुन सकेको छैन नेपालमा।
प्रविधिको प्रयोग त गर्नुपर्छ, अहिलेको जुग त प्रविधिकै जुग हो।
पानीको बहाव आउँदैछ, ठुलो वर्षा हुँदैछ अथवा यस्ता खालका कुराहरूको सूचना चाहिँ तल्लो लेभलसम्म पुर्याउन सकेको खण्डमा अब ती सम्बन्धित एरियामा जुन सङ्कटग्रस्त एरियाहरू छन् ती सङ्कटग्रस्त एरियामा बसेका मान्छेहरू बेलैमा सूचित हुन पाउँथे।
यसमा चाहिँ सरकारले ध्यान दिनु पर्छ।
त्यसको ज्ञान प्राप्त गर्नलाई कुनै पनि प्रयास नगरेको जस्तो मेरो विचारमा लाग्छ।
तिनै तहका सरकारले राम्रो तरिकाले सोचेको अवस्था नभएको।
नेपाल सरकारका सूचना प्रणालीहरू छन्, त्यो सूचना प्रणाली अनुसार जुन फोरकास्ट भइरहेको छ त्यो फोरकास्ट चाहिँ धेरै हदसम्म मिलेको स्थिति र अवस्था चाहिँ छैन।
अहिले हेऱ्यो भने धेरै ठाउँमा धेरै कम्युनिटीहरूमा यो पूर्व सूचना प्रणालीलाई प्रयोग गरिएको कारणले धेरै कम्युनिटीहरूमा समयमा सूचना पुग्छ र क्षति कम हुने गरेको त्यो हामीले चाहिँ देख्दै आइरहेका छौँ।
जनताको धनजनको पनि रक्षा गर्ने जिम्मेवारी राज्यको भएको हुनाले यसको प्राविधिक पक्षमा चाहिँ राज्यले ध्यान दिन नसकेको देखिन्छ।
प्रविधि विकास गर्नुपर्छ भनेर फोकस दिँदैन, त्यसमा बजेट छुट्याउनु राज्य यसमा संवेदनशील हुनु पर्यो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
रसुवामा आएको बाढीले जनधनको धेरै क्षति भएको छ, कारण के होला? ए कमजोर सूचना प्रणाली, बी संरचना निर्माणमा त्रुटि, सी अनुमान भन्दा ठूलो विपद र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला।
भिजिट भिजा प्रकरणमा छानबिनको मागसहित राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्न थालेको 1.5 महिना भइसकेको छ। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको छानबिन समिति गठन गरे पनि यी दुई दलले चित्त बुझाएका छैनन्। उनीहरूले उच्चस्तरीय न्यायिक छानबिन गर्न माग गर्दै सदनको अवरोध बहिष्कार जारी राखेका छन्। दुई पार्टीको अवरोध र बहिष्कारका बीच सभामुखले बैठक सञ्चालन गरिरहनु भएको छ। तर यो विषय समाधान गर्न न सरकारले चासो दिएको छ न त सभामुखले नै।
रासोपा र राप्रपाले मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा आफ्ना भनाइ राखे लगत्तै बहिष्कार गरे। उनीहरूले भिजिट भिसा प्रकरणको छानबिन गर्न माग गर्दै जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक विरोध र बहिष्कार गर्दै आएका छन्।
उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ।
सुरुमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितका विपक्षी दलहरू एकजुट भएर यो माग अघि सारेका थिए। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेपछि माओवादी र एकीकृत समाजवादीले अवरोध हटाए। तर रासोपा र राप्रपाले अहिले पनि उच्च स्तरीय समिति गठनको माग गर्दै बैठक अवरोध र बहिष्कार गरिरहेका छन्। जुन विषयमा छानबिन हुनुपर्ने हो त्यसको काम नै नहुने गरी समिति गठन भएकाले मिलनबिन्दु नरहेको उनीहरूको भनाइ छ।
अझै पनि त्यो समितिलाई यो काम गर्न सक्ने त्यो क्षेत्राधिकार दिने हो भने, त्यसमा फेरबदल गर्ने हो भने, नयाँ किसिमको सहमति हामीसँग गर्ने हो भने हामी यो सदन सुचारू गर्न अझै पनि तयार छौँ। अब तर हामीले यत्रो आवाज उठाइरहँदाखेरि, यत्रो सार्वजनिक बहस छलफल भइरहँदाखेरि पनि सरकारले नसुन्ने र निरन्तर आफ्नो काम गर्छ भने हामीसँग त अब हाउसलाई, सरकारको काम कारबाहीलाई बहिष्कार गर्नु र जनताको कुरालाई यथावत राख्नु बाहेक अरू विकल्प छैन।
निरन्तर रूपमा विरोध गर्दा, अवरोध गर्दाखेरि पनि सरकारले संवादसम्म नगर्ने र सभामुखले संसद जबरजस्त ढङ्गले अगाडि बढाउने र सभामुखसम्मले पनि संवादको कुनै पहल नगर्ने, त्यो समन्वयको काम नगर्ने, यो नेपालको संसदीय इतिहासमै कालो समयको रूपमा चाहिँ रहन्छ। र जबसम्म यो संवाद हुने र एउटा निष्कर्षमा पुग्ने काम हुँदैन, हामी थाकेर यो विषय छोड्दैनौँ।
रासोपा र राप्रपाको अवरोध र बहिष्कारकै बीच पनि सभामुखले सदन चलाइरहनु भएको छ। सत्तारूढ दलहरूले पनि दुई विपक्षी दलका मागलाई बेवास्ता गरेका छन्।
उहाँहरूसँग समाज के भनेर गर्ने, यसमै समस्या भयो। उहाँहरूले उच्च स्तरीय छानबिन समिति भन्नुभयो, त्यो बन्यो। अब अहिले उहाँहरूले न्यायिक भनिरहनु भएको छ। आखिर सरकारले गर्ने अहिलेको संयन्त्र वा संरचना वा समिति मार्फत, विशेष छानबिन समिति मार्फत गर्ने भनेको के हो भने हामीले प्रश्न भनेका छौँ, नीतिगत, कानुनी, संरचनागत, प्रशासनिक सुधार रिफर्मको लागि कसरी काम गर्ने, दोषी हो होइन भन्ने कुरा अख्तियारले भन्ला।
सामान्यत विपक्षी दलहरूले सदनमा उठेर अवरोध गरेमा संसद बैठक अघि नबढाउने परम्परा छ। तर यसपटक दुई विपक्षी दलले 1.5 महिनादेखि विरोध गरिरहँदा सभामुखले समस्या समाधानमा चासो नै दिनुभएको छैन। यो अवस्था कहिलेसम्म चल्छ यकिन छैन। सदन विपक्षीको हो, तर दुई दललाई गरिएको व्यवस्थाले सदन सत्तारूढ दलले कब्जा गरिसकेको प्रतीत हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अर्थ र विकास।
विदेशमा काम गर्न गएकाहरूले पठाउने रेमिट्यान्स चालु आर्थिक वर्षको 11 महिनामा 15% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 15 खर्ब 32 अर्ब रुपैयाँ भित्रिएको जनाएको छ। देशको आर्थिक तथा वित्तीय सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले रेमिट्यान्स बढेको र यसले विदेशी विनिमय सञ्चित पनि बढाएको जनाएको छ। साथै शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 खर्ब 25 अर्ब 67 करोडले बचतमा थियो। 2081 साल असारमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 25.9% बढेर 2082 जेठमा 25 खर्ब 69 अर्ब 38 करोड पुगेको छ। यस्तो सञ्चितले 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कको भनाइ छ। 2082 जेठसम्म राष्ट्र ब्याङ्कमा रहेका सरकारका विभिन्न खातामा 3 खर्ब 39 अर्ब 98 करोड नगद मौजदात छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4 खर्ब 7 अर्ब 62 करोड अर्थात् 8.0%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा जम्मा 2 खर्ब 46 अर्ब 80 करोड अर्थात् 5.1%ले बढेको थियो। 2082 जेठ महिनामा महँगी 2.72% बढेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.17% थियो। घिउ तथा तेल 10.06%, दाल तथा गेडागुडीको मूल्य 2.85%ले बढेको छ। तर तरकारीको भाउ 7.04%, मरमसलाको 3.06% र माछा तथा मासुको 2.91%ले घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।